नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभा निर्वाचनमा मत बदरको संख्या बढेपछि निर्वाचन आयोग चिन्तित। मतदाता शिक्षामा खर्च गरिएको करोडौं रकमको औचित्यमाथि प्रश्न। बन्द सूचीमा रहेका समानुपातिक सांसदहरूको सूची तयार पार्न दलहरू गृह कार्यमा। रासोपाको सचिवालय बैठक भोलि, एमाले आजै छलफलमा, कंग्रेस पनि गृह कार्यमा। चुनावमा पराजित भएपछि एमाले नेताहरू आरोप प्रत्यारोपमा। महासचिव पोखरेल र उपमहासचिव भट्टराई तथा नेता बास्कोटा र तामाङबीच सामाजिक सञ्जालमा घोचपेच। रासोपा वरिष्ठ नेता बालेन्द्रले जनकपुरमा दिएको अभिव्यक्तिले मधेसमा आशा पलाएको मुख्यमन्त्री यादवको भनाई। बालेन सरकारले मधेसलाई अधिकार दिने विश्वास। र अस्थिरताका कारण कतारमा हुने अर्जेन्टिना र स्पेनिस बीचको खेल स्थान परिवर्तन। अब स्पेनको मड्रिड स्थित सान्टियागोमा खेलाउने तयारी। प्राइम समाचार अब विस्तारमा। यसपालिको प्रतिनिधि सभा निर्वाचनमा बदर मतको प्रतिशत अघिल्लो निर्वाचनको तुलनामा घट्नुको साटो बढेको छ। निर्वाचन आयोगका अनुसार निर्वाचनमा प्रयोग गरिएका दुई प्रणाली मध्ये प्रत्यक्षतर्फ बदर मत बढी देखिएको छ भने समानुपातिकतर्फ तुलनात्मक रूपमा कम छ। मतदाता शिक्षामा खर्च गरिएको करोडौं रकमको औचित्यमाथि पनि प्रश्न उठेको छ।
निर्वाचन आयोगका तथ्याङ्क अनुसार प्रत्यक्षतर्फ कुल 1,79,03,679 मतदाता मध्ये 1,11,68,032 जनाले मतदान गरेका छन्, जुन 59.08% हो। खसेको मतमध्ये 6,09,015 मत अर्थात् 5.45% बदर भएको छ। समानुपातिकतर्फ भने 4.10% मत बदर भएको छ। कुल 1,13,12,455 मत खसेकोमा 4,63,373 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। यसपालिको निर्वाचनको बदर मत प्रणाली कुल मतदाता, खसेको मत, बदर मत, बदर प्रतिशत। प्रत्यक्ष कुल मतदाता 1,89,03,689, खसेको मत 1,11,68,032, बदर मत 6,915, बदर प्रतिशत 5.45%। समानुपातिक कुल मतदाता 1,89,03,689, खसेको मत 1,13,12,455, बदर मत 4,63,373, बदर प्रतिशत 4.10%। अघिल्ला निर्वाचनसँग तुलना। 2079 को प्रतिनिधि सभा निर्वाचन प्रणाली प्रत्यक्ष प्रणाली कुल मतदाता, खसेको मत, बदर मत, बदर प्रतिशत। प्रत्यक्ष कुल मतदाता 1,79,88,570, खसेको मत 1,10,47,034, बदर मत 5,59,076, बदर प्रतिशत 5.06%। समानुपातिक कुल मतदाता 1,79,88,570, खसेको मत 1,10,47,034, बदर मत 5,66,144, बदर प्रतिशत 5.09%। 2074 को प्रतिनिधि सभा निर्वाचन प्रणाली कुल मतदाता, खसेको मत, बदर मत, बदर प्रतिशत। प्रत्यक्ष कुल मतदाता 1,54,79,038, खसेको मत 1,05,94,044, बदर मत 5,48,570, बदर प्रतिशत 5.17%। समानुपातिक कुल मतदाता 1,54,79,038, खसेको मत 1,05,94,044, बदर मत 10,49,000, बदर प्रतिशत करिब 9.90%। संविधान सभा निर्वाचन वर्ष प्रत्यक्ष बदर प्रतिशत समानुपातिक बदर प्रतिशत।
वर्ष 2070 प्रत्यक्ष 4,71,826, बदर प्रतिशत 4.96%, समानुपातिक 3,12,841, बदर प्रतिशत 3.20%। वर्ष 2064 5,60,011, बदर प्रतिशत 5.15%, समानुपातिक 4,07,462, बदर प्रतिशत 3.26%। पुराना संसदीय निर्वाचन वर्ष 2048 बदर प्रतिशत 4.42%, वर्ष 2051 बदर प्रतिशत 3.16%, वर्ष 2056 बदर प्रतिशत 2.75%। यसरी तथ्याङ्क केलाउँदा पछिल्ला वर्षमा बदर मत बढ्दै गएको देखिन्छ। यसपटकको निर्वाचनमा मतदाता शिक्षामा 25 करोड खर्च गरिएको थियो। सामाजिक सञ्जालको प्रयोग बढ्दा मतदाता शिक्षा पनि धेरैभन्दा धेरै मतदाता समक्ष सहजै पुगेको थियो। तर पनि बदर मत बढ्नुले गम्भीर प्रश्न उब्जिएको छ। मतदाता शिक्षाका लागि प्रत्येक ओडामा स्वयंसेवक परिचालन गरिएको थियो। स्वयंसेवक मार्फत सञ्चालन गरिएको कार्यक्रममा मात्रै 7 करोड 46 लाख रुपैयाँ खर्च भएको आयोगले जनाएको छ। डिजिटल प्लेटफर्म, सञ्चार माध्यम, पर्चा, पम्पलेट, नमुना मतपत्र छपाई जस्ता कार्यक्रममा समेत ठूलो बजेट खर्च गरिएको थियो। तर यति ठूलो लगानी हुँदाहुँदै पनि बदर मत घट्नुको साटो बढेको देखिएको छ। बदर मत भन्नाले मतदाताले मतदान गर्दा मतपत्रमा सही तरिकाले चिन्ह नलगाउँदा वा नियम विपरीत मतदान गर्दा अमान्य ठहरिएको मत हो।
यो पटकको निर्वाचनमा चाहिँ हामीले प्रभावकारी मतदाता शिक्षा भन्दा भन्दै शिक्षा दिँदा दिँदै पनि केही मतहरू चाहिँ अलिक बढी सङ्ख्यामा बदर भएको कि भन्ने हाम्रो प्रारम्भिक अनुमान देखिन्छ। यो चाहिँ कसरी भयो, किन यसरी सङ्ख्या बढ्यो भन्ने कुरामा चाहिँ अध्ययन गर्न आवश्यक छ। आयोगले पनि आफ्नो तर्फबाट अध्ययन गर्दैछ, कस्तो प्रकृतिका मतहरू चाहिँ बढी बदर भएका हुन् त भन्ने किसिमको पनि हामी अध्ययन गर्न खोजिरहेका छौँ। तर अब सरसर्ती हेर्दा प्रारम्भिक अनुमानको रूपमा हेर्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा चाहिँ मतदाताहरूले भुलवश अब थाहा नभएर दुईटा चिन्हमा मत सङ्केत गरेको मतहरू चाहिँ अलिक बढी बदर भएको हो कि भन्ने देखिरहेको छ।
बदर मत घट्नुको साटो केही बढेको देखिनु निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा दुवै पक्ष प्रभावकारी हुन नसकेको संकेतका रूपमा देखिन्छ। प्रत्येक निर्वाचन प्रणालीतर्फ बदर मतको प्रतिशत बढी हुनुबाट मतदाताले दुई फरक मतपत्रको प्रयोग, मतदान गर्ने तरिका तथा चिन्ह लगाउने प्रक्रिया स्पष्ट रूपमा नबुझेको अनुमान गर्न सकिन्छ। यसका साथै मतदान केन्द्रमा दिइने जानकारी, मतदान अधिकृतको भूमिका लगायत व्यवस्थापन पक्षमा पनि केही कमजोरी रहेको संकेत तथ्याङ्कले गर्छ। समग्रमा हेर्दा बदर मत 5% भन्दा माथि रहिरहनु निर्वाचन प्रक्रियाको गुणस्तरका दृष्टिले चिन्ताजनक मानिन्छ। त्यसैले आगामी निर्वाचनमा बदर मत घटाउन मतदाता शिक्षा कार्यक्रमलाई अझ व्यावहारिक, लक्षित र प्रभावकारी बनाउनुका साथै मतदान स्थलमा मतदातालाई स्पष्ट र सरल रूपमा निर्देशन दिने व्यवस्था मजबुत बनाउन आवश्यक देखिन्छ।
आज बस्ने भनिएको रासोपा सचिवालय बैठक सरेको छ। समानुपातिक प्रणालीबाट निर्वाचित हुने उम्मेद्वार चयन, विधान संशोधन लगायत विषयमा छलफल गर्न भन्दै शनिबारलाई बैठक बोलाएको थियो। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक आइतबार बस्ने तय भएको हो। बैठक बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्नेछ। यसअघि पार्टी सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच छलफल भएपछि शनिबारका लागि सचिवालय बैठक बोलाइएको थियो। सचिवालय बैठक लगत्तै केन्द्रीय समिति बैठक बोलाएर समानुपातिकबाट सांसद हुनेहरूको सूची टुङ्गो लगाउने र संसदीय दलको नेता निर्वाचन सम्बन्धी व्यवस्था विधानमा संशोधन गर्ने रासोपाको तयारी छ। रासोपाले समानुपातिकमा 57 सिट प्राप्त गरेको छ। समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बन्नेहरूको सूची आइतबारसम्म पेश गर्न दलहरूलाई निर्वाचन आयोगले बिहिबार पत्र लेखेको थियो। वरिष्ठ नेता शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेर रासोपा निर्वाचनमा गएको थियो। नेकपा एमाले केन्द्रीय सचिवालय बैठक अध्यक्ष ओली निवास गुन्डुमा सुरु भएको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ निर्वाचित सांसदको नाम तय गर्न बैठक आह्वान गरिएको हो। निर्वाचन आयोगले समानुपातिक तर्फका सदस्यको नाम भोलिसम्ममा बुझाउन दलहरूलाई पत्राचार गरिसकेको छ। त्यस्तै बैठकमा सम्पन्न निर्वाचनमा पार्टीले बेहोरेको पराजयका विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा पार्टीको पराजयसँगै नेतृत्व परिवर्तनका विषयमा भइरहेका बहसबारे पनि छलफल हुने नेताहरूले दावी गरेका छन्। बैठकमा पार्टीको आगामी रणनीति लगायत समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने बताइएको छ।
नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाएको थियो। पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले सूचना जारी गर्दै बैठकबारे जानकारी दिएका हुन्। उनका अनुसार बैठकले समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये कंग्रेसले प्राप्त गरेको सीट संख्याका आधारमा सांसद छनौट गर्नेछ। प्रत्यक्षतर्फ 18 सीट जितेको कंग्रेसले समानुपातिकतर्फ 20 सीट प्राप्त गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले उपमहासचिव योगेश भट्टराईले निर्वाचनको समयमा आफूसँग जिम्मेवारी माग्दा नपाएको भन्ने भनाई सत्य नरहेको प्रष्टीकरण दिएका छन्। बिहान सामाजिक सञ्जालमा लेखेर पोखरेलले आफूले भट्टराईलाई वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको दावी गरेका छन्। दाङ आउन आग्रह गर्दा पनि भट्टराईले ताप्लेजुङ जानुपर्ने कारण देखाउँदै नआएको उनको भनाइ छ। भट्टराईका नाममा सम्प्रेषित समाचारबाट आफू आश्चर्यचकित भएको उनले उल्लेख गरेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले पार्टीकै अर्का नेता शेरबहादुर तामाङमाथि गम्भीर आरोप लगाउँदै सार्वजनिक रूपमा आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बास्कोटाले तामाङलाई चरम अवसरवादी पात्रको संज्ञा दिँदै आफूमाथि भएको टिप्पणीको कडा शब्दमा प्रतिवाद गरेका हुन्। बास्कोटाले आफ्नो विचार राखे बापत तामाङले आफूमाथि सार्वजनिक रूपमा प्रहार गरेको गुनासो गर्दै यसलाई कोदोबारी फाँडे सरह व्यवहार गरिएको बताएका छन्। आफूले राखेको मतका कारण तामाङ आक्रामक रूपमा प्रस्तुत भएको भन्दै बास्कोटाले यसले पार्टीभित्रको आन्तरिक कलहलाई सतहमा ल्याइदिएको बताएका छन्। आफ्नो स्ट्याटसमा बास्कोटाले तामाङको विगत कोट्याउँदै उनलाई व्यक्तिगत स्वार्थका लागि पार्टी र गुट फेरिरहने नेताको रूपमा चित्रण गरेका छन्। तामाङले आफ्नो र आफ्नी श्रीमतीको पद प्राप्तिका लागि पटक पटक गुट बदल्ने गरेको र पार्टी फुटाउन समेत पछि नपर्ने गरेको बास्कोटाको आरोप छ। उनले विक्रम सम्वत 2038 पछिको इतिहास हेर्न समेत चुनौती दिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले जनकपुरमा रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले दिएको अभिव्यक्तिले अधिकार पाउने आशा जागेको बताएका छन्। शनिबार बिहान मध्य प्रदेश प्रहरी कार्यालयको ब्यारेक तथा भान्साघर भवनको निर्माणको शिलान्यास गर्दै मुख्यमन्त्री यादवले बालेनको नाम लिँदै उनले अधिकार दिने आशा पलाएको बताए। फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम र बालेनले चुनाव ताका जनकपुरमा काठमाडौँ अधिकार होइन पशुपति घुम्न आउने भन्दै नमागेको अधिकार उनले आफै दिने भनेकोमा खुसी व्यक्त गरे। उनले वरिष्ठ नेता बालेन्द्र शाहलाई सम्बोधन गर्दै प्रदेशलाई अधिकार दिनेबारे आएको अभिव्यक्तिलाई स्मरण गराए। मुख्यमन्त्री यादवले संविधान जारी भएको लामो समय बितिसक्दा पनि प्रदेशबारे संविधानले कल्पना गरेका सबै अधिकार नपाएको गुनासो गरे।
जुन बदलिलो परिस्थिति 2081 2082 फागुन 21 गतेमा सम्पन्न निर्वाचनको परिणाम अनुरूप यहाँ आउनुभएका त्यो दलका, त्यो पार्टीका नेताज्यू जनकपुरको यो तिरुतिया गाछीमा जुन भन्नुभएको कुरा हाम्रो मध्य प्रदेशको लागि ठुलो सुखद र गर्वका कुरा हुन् र विश्वासिलो कुरा र विश्वास हामी लिएका छौँ। उहाँले एउटा बोलेको कुरा मैले सुनेको छु। अब अहाँ सब जनकपुर पशुपति दर्शन करे आए, अधिकार के लेल नहीं आए।
मुख्यमन्त्री यादवले अहिलेको अवस्थालाई असामान्य भन्दै प्रदेश सरकारसँग आफ्नै प्रहरी प्रशासन नभएको उल्लेख गरे। कार्यक्रममा मध्य प्रदेश प्रमुख डीआईजी गोविन्द थपलियाले सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरीले आफ्नो कर्तव्य पालना तथा शान्ति सुरक्षा प्रदानमा कुनै कसर बाँकी नराखेको दावी गरे।
रात दिन घाम पानी धुलो धुवाँ हुल भिड गोली बारुद बम समेत नभनेर चाहिँ आफ्नो जिउ ज्यानलाई अर्पेर राष्ट्र र नागरिकको सेवामा समर्पित प्रहरी कर्मचारीले आफ्नो ड्युटी सकेर आराम गर्ने समय उपयुक्त र त्यही अनुसारको नहुँदाखेरि उसको सेवा प्रवाहमा निश्चय पनि फरक पर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि समयअनुसार र स्थानीय आवश्यकता अनुसार प्रहरी कर्मचारीको लागि चाहिँ मनोरञ्जन गर्नेदेखि लिएर खाने बस्ने लगायत सेवा सुविधाहरू चाहिँ सम्पन्न भौतिक पूर्वाधारहरू हुनु आवश्यक देखिन्छ।
11 करोडको लागतमा बन्न लागेको ब्यारेक तथा भान्साघर भवनको मुख्यमन्त्री यादव र मधेसका गृहमन्त्री फकिरा महतोले संयुक्त रूपमा शिलान्यास गरेका छन्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रासोपाले शानदार एकल बहुमत ल्याएसँगै 10 वर्षपछि पहिलो पटक संविधानको धारा 76(1) बमोजिम स्थिर एकमना सरकार बन्ने भएको छ। पार्टीले विधान संशोधन मार्फत वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्री बनाउने प्रक्रिया अघि बढाएको छ। तयारी अनुसार आगामी चैत 10 गतेभित्र बालेन प्रधानमन्त्री नियुक्त हुने र दोस्रो सातासम्म मन्त्रीमण्डलले पूर्णता पाउने देखिन्छ। मन्त्रालयको संख्या घटाएर संसद बाहिरका विज्ञ समेत समेट्दै छरितो तर शक्तिशाली सरकार बनाउने बालेनको तयारी छ। निर्वाचन मत परिणाम सार्वजनिक भएसँगै नेपालमा पुनः जननिर्वाचित सरकार गठन प्रक्रिया सुरु भएको छ। फागुन 21 गते सम्पन्न निर्वाचनले लामो समयदेखिको गठबन्धन र मिलिजुली सरकारको गोल चक्करलाई तोड्दै देशलाई एउटा स्थिर एक मना सरकारको दिशामा डोर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावमा शानदार एकल बहुमत ल्याएसँगै वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार गठन प्रक्रिया अघि बढेको छ। रासोपाले विधान संशोधन गरेर शाहलाई संसदीय दलको नेता बनाउने प्रक्रिया अघि बढाइसकेको छ। निर्वाचन आयोग, संसद सचिवालय र स्वयं रासोपाको तयारी हेर्दा आगामी चैत 10 गतेभित्र देशले नयाँ प्रधानमन्त्री पाउने र चैत दोस्रो साताभित्र मन्त्रीमण्डलले पूर्णता पाउने देखिन्छ। 2072 असोज 3 गते नयाँ संविधान जारी भए यता कुनै पनि राजनैतिक दलले संसदमा स्पष्ट बहुमत प्राप्त गर्न सकेका थिएनन्। 2074 सालमा एमाले र माओवादी केन्द्रको गठबन्धनले झण्डै 2/3 बहुमत ल्याए पनि त्यो धारा 76(2) अन्तर्गतकै मिलिजुली सरकार थियो। तर संविधान निर्माणको ठिक 10 वर्षपछि रासोपाको लहरले पहिलो पटक संविधानको धारा 76(1) को अक्षरंश कार्यान्वयन गर्ने बाटो खोलेको छ। यस धारामा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुने स्पष्ट व्यवस्था छ। विधान संशोधन गरी रासोपाले बालेनलाई संसदीय दलको नेता चुनिएपछि राष्ट्रपतिबाट सोझै देशको कार्यकारी प्रमुखमा नियुक्त हुनेछन्। संविधान अनुसार अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाइसक्नुपर्छ। निर्वाचन आयोगको आह्वान बमोजिम रासोपाले आइतबार 57 जना समानुपातिक सांसदको सूची बुझाउने भएको छ। प्रत्यक्ष र समानुपातिक गरी 182 जना सांसदको बैठक बोलाएरै पार्टीले सम्भावित मन्त्रीको खोजी गर्ने बताइएको छ। यसअघि घोषणापत्रमा संसद बाहिरका विज्ञलाई मन्त्रीमण्डलमा समेट्ने उल्लेख गरिएकोले यसपटक बालेन नेतृत्वको सरकारमा केही संसद बाहिरका मान्छे समेत मन्त्री बन्न सक्ने बताइएको छ। 6 महिनाभित्र संसद बाहिरका व्यक्ति पनि मन्त्री बन्न सक्ने गरी सहमतिमा संविधान संशोधन गर्न पहल गर्ने पार्टीको तयारी छ। शक्तिशाली सरकारमा सहभागी हुन रासोपाका विजयी सांसदहरू लालायित छन् नै। सभापति रवि लामिछाने र बालेन शाहले क्षमता र सम्भावना भएकालाई जिम्मेवारी दिने गरी गृह कार्य थालिसकेका छन्। सरकार नबन्दै लामिछाने र शाहको नाममा विभाजन ल्याउने गरी चर्चा सुरु भएकोले उनीहरूले प्रश्न नउठाउने गरी दुवै पक्षलाई समेटेर सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। यसअघि कुनै लाभको पद नलिएकोले यसपटक स्वर्णिम वाग्लेलाई मन्त्री बनाउनु पर्नेमा रवि र बालेन दुवै सकारात्मक छन्। लामिछानेको चाहना बमोजिम उनलाई अर्थ र अर्का उपसभापति डोर प्रसाद अर्याललाई गृह मन्त्रालयको जिम्मेवारी सुम्पने सम्भावना छ। प्रत्यक्षतर्फ चुनाव जितेका डाक्टर लेखजङ थापा, सुनिल लम्साल, विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सस्मित पोखरेल, शोभिता गौतम, मनिष झा, सुदन गुरुङको नाम भावी प्रधानमन्त्रीको रूपमा चर्चामा छ। सुदूरपश्चिमको प्रतिनिधित्व गराउने सन्दर्भमा दीपक बोहरा र डाक्टर आनन्द बहादुर चन्द मध्ये एकजना मन्त्री बन्ने सम्भावना देखिन्छ। मन्त्रालयको संख्या घटाउने र केही विज्ञ टोली समेट्ने तयारीका कारण 10-12 सांसदले मात्र मन्त्री बन्ने अवसर पाउने नेताहरू बताउँछन्। जनअपेक्षा उच्च रहेकोले पनि बालेन शाहले आफ्नो मन्त्रीमण्डललाई कमजोर हुन नदिन हरसम्भव प्रयास गर्ने देखिन्छ। सरकारलाई समेत निर्देशित गर्ने गरी उनले विज्ञहरू समेटिएको सचिवालय बनाउने तयारी गरेको चर्चा छ। यसकारण पनि बालेन सरकार र उनले चाल्ने सम्भावित कदमबारे जनचासो बढेको छ। एक समय सत्ता गठनका लागि अपरिहार्य म्याजिक नम्बर मानिएका पुष्पकमल दाहाल प्रचण्ड यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनपछि कमजोर राजनीतिक हैसियतमा पुगेका छन्। तर अहिले पनि उनी आफूलाई सर्वशक्तिमान नेताको रूपमा अभिव्यक्ति दिँदै आएका छन्। संसदमा 2/3 बहुमतको नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक परिषदमा पनि अप्ठ्यारो स्थितिमै रहने देखिन्छ। यसैको फाइदा लिन प्रचण्डले रासोपासँग हिमचिम बढाएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा चमत्कारिक ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बनेको छ। प्रत्यक्ष र समानुपातिक गरी झन्डै 2/3 सिट रासोपाले ल्याउँदा अन्य पुराना शक्ति भने खुम्चिन पुगेका छन्। रासोपाको वर्चस्व हुँदा माओवादी पृष्ठभूमिको नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा धेरै नोक्सान भएको छ। 2079 को प्रतिनिधि सभा सदस्य चुनावमा माओवादी प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 14 गरी 32 सिटमा निर्वाचित भएको थियो। निर्वाचनमा माओवादीको समानुपातिकतर्फ 11,75,684 अर्थात् 11.88% मत आएको थियो। 2082 को चुनावमा आइपुग्दा प्रचण्ड नेतृत्वको माओवादीमा झन्डै 2 दर्जन दल समाहित भएर नेकपा बनेको थियो। प्रचण्ड नेतृत्वको माओवादी र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी प्रमुख शक्ति थिए। तर यसपटक प्रत्यक्षतर्फ 8 सिटमा सीमित भएको छ। जेनजी आन्दोलनपछि 22 दलसँग एकता गरेको माओवादीले नाम, चुनाव चिन्ह र सङ्गठनात्मक ढाँचा समेत फेर्यो। चुनाव जित्नकै लागि आधा दर्जन पटक निर्वाचन क्षेत्र बदलेका र चुनावको मुखमा 2 दर्जन कम्युनिस्ट घटक जोडेका प्रचण्डले माओवादी आन्दोलनको आधार क्षेत्र रुकुम पूर्वबाट 10,240 मत ल्याएर जित निकाले। रुकुम पूर्व माओवादी जनयुद्धमा अत्याधिक जनधनको क्षति भएको जिल्ला हो। यो पार्टीको जुनसुकै उम्मेद्वार उठे पनि जित्ने क्षेत्र हो। तर प्रचण्डलाई यो जितमा पनि दम्भ कम छैन। उनी अहिले पनि आफूलाई सिंहको दर्जा दिँदै आएका छन्।
थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। जङ्गलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ।
प्रचण्ड मुलुकको भावी राजनीति र संसदमा आफ्नो भूमिका निर्विकल्प रहेको दावी गर्दै आएका छन्। उनले अबको संसदमा आफै सबैभन्दा वरिष्ठ र निर्णायक नेताका रूपमा रहने दावी गर्दै आएका छन्। हुन पनि संवैधानिक परिषदमा रासोपाको समीकरणलाई लिएर प्रचण्ड यति उत्साहित भएका हुन सक्ने आकलन गरिएको छ। 6 सदस्यीय संवैधानिक परिषदमा रासोपाको प्रधानमन्त्री र सभामुख गरी 2 सदस्य मात्रै रहने देखिन्छ। अहिले राष्ट्रिय सभा अध्यक्ष प्रचण्ड निकट नारायण दाहाल हुँदा उपसभामुख आफ्नो पोल्टामा पारेर बार्गेनिङ गर्ने दाउमा प्रचण्ड छन्। तर रासोपा प्रचण्डसँग सहकार्य गर्न कतिको सहज मान्छ, त्यही अनुसार प्रचण्डको रणनीति चल्ने देखिन्छ। यसको संकेत शुक्रबार देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच शुक्रबार टेलिफोन संवाद भएको छ। रासोपा वरिष्ठ नेता बालेन शाहसँग भन्ने कुराकानी भेटघाट पुष्टि भएको छैन।
सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विक हत्या प्रकरणको एक साता हुँदा समेत प्रहरी अझै अनुसन्धानमै सीमित छ। हत्या आरोपमा 4 जना पक्राउ गरी अनुसन्धान थालेको प्रहरीले बलात्कारको घटनामा पोलिग्राफ परीक्षणबाट मात्र सत्य असत्य पहिचान हुने जनाएको छ। यता घटनाको एक साता हुँदा समेत दोषीलाई कुनै कारवाही हुन नसकेको भन्दै देशभर प्रदर्शन जारी छ।
इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडा भन्दा कडा कारबाहीको माग गर्दै विभिन्न समूहहरूले प्रदर्शन गर्दै आएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्ट र पक्राउ परेकाहरूको बयानका आधारमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। तर घटनाको एक साता हुँदा समेत प्रहरी ठोस निर्णयमा नपुगेको भन्दै निष्पक्ष अनुसन्धानको माग गर्दै देशभर प्रदर्शन हुँदै आएको छ। विकको घटनाबारे अनुसन्धानमा सहयोग गर्न केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेर अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीराज शाहीका अनुसार सीआईबीबाट एक प्रहरी निरीक्षकको कमान्डमा टोली बिहिबार सुर्खेत पुगेको हो। साथै नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ परीक्षण गर्ने अर्को टोली पनि सुर्खेत पुगेको छ। प्रहरीका अनुसार पोलिग्राफ परीक्षणले बयानमा सत्य असत्य पहिचान गर्न सहयोग गर्नेछ। त्यसैगरी सीडीआर विश्लेषण लगायतका प्राविधिक अनुसन्धानका लागि विज्ञ टोली समेत खटाइने जनाइएको छ। प्रहरीले घटनाको अनुसन्धान अन्तिम चरणतिर पुगेको बताए पनि कुनै पक्ष नछुटोस् भनेर थप विज्ञ टोलीको सहयोग मागिएको जनाएको छ। मोबाइलहरू डिजिटल फोरेन्सिक परीक्षणका लागि पठाइएको र केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल तथा बायोसेरोलोजिकल परीक्षण भइरहेको प्रहरीले जनाएको छ।
अनुसन्धान ब्युरो सीआईबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने, त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ गर्ने टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर त्यही अफिसबाट नेपाल प्रहरी प्रदेश कार्यालयबाट सिडिआर एनालाइसिसहरू लगायतका विज्ञ टोली पनि आउँदै हुनुहुन्छ। लगभग लगभग उहाँबाट त नेपालगञ्जबाट त हिँडिसक्नु भएको छ, सीआईबाट पनि अहिले एकैछिन त्यो फ्लाइटमा आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले के को लागि भने लगभग लगभग हामी एउटा उसमा त पुगिसकेका छौँ अनुसन्धानको, तर अझ पनि कुनै पनि अनुसन्धानको पाटोहरू नछुटोस् भनेर चाहिँ हामीले अझ मिसिलको अनुसन्धानले यसलाई चाहिँ बलियो बनाएर लग्नको लागि र अनुसन्धान पाटोलाई चाहिँ अझ व्यापक बनाएर लग्नको लागि चाहिँ यो टिमहरूको पनि माग गरेका छौँ।
उता इनिसा विकलाई न्याय दिनुपर्ने माग राख्दै विद्यार्थीहरूले आज पनि सुर्खेतको वीरेन्द्रनगरमा प्रदर्शन गरेका छन्। शुक्रबार बिहान उनकै कक्षाका साथीहरू इनिसालाई न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेत अगाडि प्रदर्शनमा उत्रिएका हुन्। इनिसा वीरेन्द्रनगर 6 घण्टा घर नजिक रहेको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा विज्ञान विषय लिएर पढिरहेकी थिइन्। विद्यालय परिसरबाट सुरु भएको विरोध प्रदर्शनको र्याली जिल्ला प्रहरी कार्यालय सुर्खेतको गेटमा पुगेर प्रदर्शन गरेको थियो। त्यस्तै इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा पनि प्रदर्शन गरेका छन्। इनिसा विकलाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बाग बजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गरेको छ। कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने चेतावनी दिएका छन्। 23 फागुनमा घरबाट ट्युसन पढ्न गएकी गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसा सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उपचारका लागि अस्पताल पुर्याउँदा विकलाई चिकित्सकले मृत घोषणा गरेका थिए। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले सूक्ष्म अनुसन्धान थालेको थियो।
नेपालमा एलपीजी ग्यासको अभाव आम उपभोक्ताका लागि दैनिक चुनौती बन्दै गएको छ। यस चुनौतीका बीच सरकारले आधा सिलिन्डर मात्रै बजारमा पठाउन सुरु गरेको छ, जसले तत्काल ग्यासको आपूर्ति सहज भई नागरिकका लागि अस्थायी राहत पुग्ने सरकारको विश्वास रहेको छ।
पछिल्लो समय खाना पकाउने एलपीजी ग्यासको अभाव देखिन थालेसँगै सरकारले आधा सिलिन्डर मात्रै ग्यास बजारमा पठाउन सुरु गरेको छ। मध्यपूर्वमा उत्पन्न तनावका कारण विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थ तथा एलपी ग्यास आपूर्तिमा समस्या भएपछि निगमले आधा सिलिन्डर मात्रै ग्यास बेच्न थालेको हो। अर्को निर्णय नभएसम्म 7.1 केजी ग्यास बिक्री गरिने निगमले जनाएको छ। आधा सिलिन्डर ग्यासको मूल्य 955 रुपैयाँ तोकिएको छ। मध्यपूर्वमा युद्ध सुरु भएपछि नेपालका पेट्रोल पम्प र ग्यास डिपोमा उपभोक्ताको लाइन देखिन थालेको छ। यो अवस्थामा केही उपभोक्ताले ठूलो मात्रामा ग्यास भण्डार गरिदिँदा विद्यार्थी तथा न्यून आय स्रोत भएका उपभोक्ताले ग्यास नपाएको भन्दै सहजताका लागि यो उपाय अवलम्बन गरिएको निगमले जनाएको छ।
निगमले मिति 2082 11 29 गतेदेखि भनेको आजदेखि लागू हुने गरी आजको मितिदेखि अर्को निर्णय नभएसम्मको लागि चाहिँ ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डरको खुद्रा मूल्य 955, त्यो भनेको चाहिँ उद्योगदेखि 50 किलोमिटरभित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो। विगतमा पनि 1910 को मूल्य तोकिँदाखेरि चाहिँ निगमले सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरसम्मको परिधिभित्र रहेर चाहिँ मूल्य तोक्ने गरेको थियो।
तत्कालका लागि ग्यास अभाव टार्नका लागि यो व्यवस्था गरिए पनि यसले भविष्यमा थप सङ्कट ल्याउन सक्ने ग्यास विक्रेता सङ्घले जनाएको छ। यस अगाडि भारतले नाकाबन्दी गरेको बेला सन् 2015मा पनि ग्यास आपूर्तिमा समस्या भएको अवस्थामा आधा सिलिन्डर ग्यास बिक्री गरिएको थियो। त्यसैगरी सन् 2019मा कोभिड-19 महामारीको समयमा नेपाल आयल निगमले ग्यास आपूर्ति पुर्याउन कठिन आएपछि बजारमा सबैलाई उपलब्ध गराउनका लागि 7.1 केजी ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। कठिन समयमा सरकारले यस्ता निर्णय लिन्छ, तर यस्तै समयमा बढीभन्दा बढी सिलिन्डर बजारमा जाने हुँदा जटिलता थप बढ्ने गरेको ग्यास विक्रेता संघले जनाएको छ।
नोक्सान खाएको हो, के खाएको भन्दाखेरि आज यही स्थिति बनेको त्यही कारणले हो। जति बेला हामीले 7.1 केजी गऱ्यौँ त्यो बेला लाखौँ सिलिन्डर बजारमा नयाँ बेचिए र अहिले पनि त्यो हुनसक्छ। यो कुरामा हामीले अहिले उद्योग सचिवसँग म भर्खरै छलफल गरेर आएको छु। उहाँले हामीलाई के कमिटमेन्ट गर्नुभएको छ भने यो तत्काललाई नर्मल गरौँ, त्यसपछि यो सिलिन्डरको धरौटीको बारेमा हामी जसरी पनि टुङ्ग्याउँछौँ, उताको धरौटी सुरक्षित गराएरै छोड्छौँ भनेर भन्नुभएको छ। त्यो हिसाबले नयाँ सरकार पनि आउँदैछ। अब पहिला जसरी खेल्ने एउटा स्थिति थियो त्यसको अन्त्य पनि मलाई लाग्छ हुन्छ यो सरकारबाट। यो सरकारलाई त्यो छुट पनि छैन। त्यो भए हुनाले हामीले आशा गरौँ।
मध्यपूर्वमा देखिएको तनावका कारण कैयौं देशमा इन्धनको मूल्य बढाउनुका साथै वितरण प्रणाली समेत खुम्चाइएको छ। त्यसैको प्रभाव र नागरिकमा त्रास पैदा हुँदा सरकारले वितरण नियम परिवर्तन गरेको हो। यता नागरिकमा मूल्य वृद्धि र अभावको त्रास पैदा भएको छ। सरकारले भने इन्धनको मूल्यमा अन्तर्राष्ट्रिय बजारको अवस्थालाई मध्यनजर गरेर घटबढ हुन सक्ने भए पनि अभाव हुन नदिने भन्दै ढुक्क हुन नागरिकलाई आग्रह गरेको छ।
अरनिको राजमार्ग अन्तर्गत काभ्रेको धुलीखेल खावा सडक खण्ड कालोपत्र पक्की गर्न चैत महिनामा 2 हप्ताका लागि राति यातायात बन्द गरिने भएको छ। निर्माण व्यवसायको लापरवाहीका कारण रोकिएको यो सडक विस्तारका लागि गत कार्तिकमा नयाँ निर्माण कम्पनीसँग सम्झौता भएपछि अहिले कामले तीव्रता पाएको हो। सडक कालोपत्र गर्न चैत 7 गतेदेखि 20 गतेसम्म राति यातायातका साधन पूर्ण रूपमा बन्द गरेर काम गर्ने तयारी गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले सूचना जारी गर्दै उक्त अवधिमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको जनाएको छ। सडक डिभिजन कार्यालयका अनुसार उक्त अवधिमा साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म ठूला चारपाङ्ग्रे सवारी साधन र यात्रुवाहक बस सञ्चालनमा रोक लगाइएको छ। कार्यालयले सो समयमा वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। सडक निर्माणमा ढिलाइ हुँदा विगत 3 वर्षदेखि यो राजमार्गमा यात्रा गर्न निकै कष्टकर हुँदै आएको छ। पुरानो ठेक्का रद्द गरेको 5 महिनापछि कार्यालयले गत साउनमा पुनः बोलपत्र आह्वान गरेको थियो। यसअघि धुलीखेलदेखि खावासम्मको यो सडक तोकिएको समयमा नसकिएपछि कार्यालयले पुरानो कम्पनीसँगको ठेक्का रद्द गरेको थियो। सडक विस्तारका लागि 20,19,46,501 मा ठेक्का लगाइएको थियो। सर्लाहीको बरहथवामा स्कर्पियोको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। बरहथवा नगरपालिका 10 सीतापुर स्थित सडकमा बरहथवाबाट सीतापुरतर्फ जाँदै गरेको स्कर्पियोले बिहेमा जन्ती आएका व्यक्तिहरूलाई ठक्कर दिएको सर्लाही प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका बरहथवा नगरपालिका 9 निवासी करिब 50 वर्षीय नारायण जर्गा मगरलाई उपचारका लागि नगर अस्पताल बरहथवा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। घाइते हुनेहरूमा रौतहट दोस्तिया पिपरिया निवासी 70 वर्षीय कमल पटेल, रौतहट गढीमाई नगरपालिका 11 निवासी विकास पटेलकी श्रीमती करिब 45 वर्षीय बन्धना पटेल, बरहथवा 10 निवासी 18 वर्षीय रूपेश मण्डल, 15 वर्षीय प्रतिमा कुमारी पटेल, 19 वर्षीय दिलीप राय, बरहथवा 7 निवासी 23 वर्षीय चन्दन पासवान, बरहथवा 10 निवासी 12 वर्षीय दीपिका जयसवाल, 20 वर्षीय रामजी राय, 23 वर्षीय मुकेश राउत, 55 वर्षीय रामनारायण ठाकुर र उनकी श्रीमती 45 वर्षीय गुलाब कुमारी मण्डल रहेका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको बरहथवा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्कर्पियो चालक बरहथवा नगरपालिका 12 लौकठ निवासी करिब 40 वर्षीय नरेश ठाकुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा निर्वाचनमा मतबदरको संख्या बढेपछि निर्वाचन आयोग चिन्तित। मतदाता शिक्षामा खर्च गरिएको करोडौं रकमको औचित्यमाथि प्रश्न। बन्द सूचीमा रहेका समानुपातिक सांसदहरूको सूची तयार पार्न दलहरू गृह कार्यमा। रासोपाको सचिवालय बैठक भोलि, एमाले आजै छलफलमा, कंग्रेस पनि गृह कार्यमा। चुनावमा पराजित भएपछि एमाले नेताहरू आरोप प्रत्यारोपमा। महासचिव पोखरेल र उपमहासचिव भट्टराई तथा नेता बास्कोटा र तामाङबीच सामाजिक सञ्जालमा घोचपेच। रासोपा वरिष्ठ नेता बालेन्द्रले जनकपुरमा दिएको अभिव्यक्तिले मधेसमा आशा पलाएको मुख्यमन्त्री यादवको भनाई। बालेन सरकारले मधेसलाई अधिकार दिने विश्वास। र मध्यपूर्वमा जारी अस्थिरताका कारण कतारमा हुने अर्जेन्टिना र स्पेन बीचको खेल स्थान परिवर्तन। अब स्पेनको मड्रिड स्थित सान्टियागोमा खेलाउने तयारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।